नेपाल तेस्रो टी20 खेलमा वेस्ट इन्डिज एसँग 76 रनले पराजित भएको छ। यो सँगै 5 खेलको सिरिजमा वेस्ट इन्डिजले 2-1 को अग्रता लिएको छ। जोन्सनको शतकमा 228 रनको लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 151 रनमा अल आउट भयो। लोकेश बमले 29 बलमा 1 चौका र 2 छक्कासहित सर्वाधिक 28 रन बनाए। त्यस्तै करण केसीले 17 बलमा 3 चौका र 1 छक्कासहित 28 रन बनाए। विनोद भण्डारी 15 बलमा 2 चौकासहित 19, अनिल शाह 14, आरिफ शेख 3, कुशल मल्ल 20, गुलसन झा 6, विवेक यादव 3 र दिपेन्द्र सिंह ऐरी 7 रनमा आउट भए। वेस्ट इन्डिजका लेग स्पिनर हाइडल वाल्सले 4 ओभरमा 28 रन खर्चेर 3 विकेट लिए। गुडाकेश मोतीले 4 ओभरमा 28 रन खर्चेर 2 विकेट लिए। ओबेद म्याक्कोए, म्याथ्यू फोर्ड र फबियन एलेनले 1-1 विकेट लिए। यसअघि त्रिवि क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनाएको थियो। वेस्ट इन्डिजका ओपनर जोन्सन चार्ल्स 61 बलमा 13 चौका र 7 छक्कासहित 119 रनको अभिजित शतकीय इनिङ खेलेका थिए। ओपनर एलिक एथानाजे 17 रनमा रनआउट भएका थिए। त्यो समय वेस्ट इन्डिज 3.1 ओभरमा 27 रन बनाएर 1 विकेट गुमेको अवस्थामा थियो। त्यसपछि दोस्रो विकेटका लागि आन्द्रे फ्लेचर र जोन्सन चार्ल्सले 145 रनको शतकीय साझेदारी गर्दै विशाल योगफलमा पुर्याएका थिए। आन्द्रे फ्लेचर 33 बलमा 4 चौका र 3 छक्कासहित 53 रनमा आउट भए। स्पिनर सागर ढकालको बलमा टियु एन्डको लङ अनमा ठूलो सट खेल्ने धुनमा दिपेन्द्रबाट बाउन्ड्री नजिकै क्याच आउट हुन पुगे। एभियन एलेन 9 बलमा 2 चौका र 1 छक्कासहित 19 रनमा आउट भए। किमो पल 13 रनमा not out रहे। स्पिनर सागर ढकाल र करण केसीले 1-1 विकेट लिए। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा नेपाल 10 रनले पराजित भएको थियो। चौथो खेल बिहिबार र अन्तिम खेल शनिबार हुनेछ।